पनि मेरो च्यानलमा एकदम स्वागत गर्दछु है। र आज भने चाहिँ तपाईँको इभिनिङ भइसकेको छ, 6:30 भइसकेको छ है। र मलाई चाहिँ रामेन चाहिँ पुरा टेस्ट गर्नु मन परिरहेको थियो क्या पहिल्यैदेखि, एकदमै पिरो हुन्छ भनेर चाहिँ भन्छ।
यो बनाइदिएकै ल।
र यहाँनिर फुपूहरूले चाहिँ पहिल्यैदेखि खानु भएको रहेछ है, टेस्ट गर्नु भइसकेको रहेछ। र मैले चाहिँ अहिलेसम्म टेस्ट चाहिँ गरेको छुइनँ है।
अमासाले बनाइदिएको।
र तपाईँको आज चाहिँ बजारबाट चाहिँ फुपूले चाहिँ रामेन लिएर आउनुभएछ है। र तपाईँको यो चाहिँ कति के हो यो 2Xहरू के कता कता हुन्छ हौ?
अगाडि 2x हुन्छ।
2x 3x पनि छ।
ए यो 2x spicy रहेछ है, यो 2x रहेछ। र 3x कतिवटा छ?
एउटा।
3x एउटा रहेछ है। र 2x चाहिँ तपाईँहरूको तिनवटा रहेछ है। र अब चाहिँ हामी चाहिँ पकाउनेवाला छौँ, कतिको चाहिँ पिरो हुँदो रहेछ है, हेरौँ न हामी पनि आज है। सो अब चाहिँ 2x खोल्नु आँटेको छु मैले है। सो यहाँनिर डल्लै हालिदिउँ है। र यो तपाईँको 2x, यो पनि 2x नै रहेछ। र यो चाहिँ मैले फर्स्ट टाइम कुक गरेको है। र मलाई चाहिँ त्यस्तो आइडिया छैन कसरी गर्छ भनेर। सेम वाइवाईहरू जस्तो होला, वाइवाई म्यागीहरू जस्तै है। म त पिरो भएन भने त अझै डल्ले खोर्सानी पनि दुई तिनवटा। यो चाहिँ कतिको पिरो हुन्छ? कान्छाले खाएको पहिला?
अँ, मैले खाएको छैन।
खाएको छैन। खै छुरी छुरी छुरी। ओ my, के हो यो त डरै लाग्दो छ त, आम्बो रातो। कता कता पोल्ने हो है।
काटिहाल्यो। यहाँ साइडमा हाल्नु भाइ, साइडमा दामी रहेछ नि, हाम्रो छैन नि त।
चारवटा त बेसी हुँदैन, चारवटा
ट्राई गरिदिउँ न आज।
ट्राई गरिदिउँ न होइन, के को डर के आगे जिते।
यहाँबाट
सो हेरौँ कस्तो हुन्छ। मैले चाहिँ आजसम्म ट्राई गरेको छुइनँ, आज चाहिँ गरिदिउँ न त होइन। बल्ल बल्ल खाएको, चारवटै ट्राई गरिदिउँ न होइन, के चाहिँ जान्छ। कम्पनीले यो त्यसै दिएको होइन,
ये बड़ी अच्छी बात कही आप।
यसको पनि पैसै काटेको छ, हाल्नुपर्छ नि।
के हाल्दैछु?
ओ नो,
दामी आयो त है कलर त।
कलर चाहिँ आयो। यसलाई चाहिँ फुटाएर उ गरेको भए चाहिँ अलिक राम्रो हुन्थेछ है। दुधु फेक्ला बनाएर हालेको होइन, दुधु फेक्ला बनाएको चाहिँ यो चाहिँ लामो लामो भयो कि, यो चाहिँ भात छुटाउनु साह्रो पर्छ नि त, यो लामो लामोमा चाहिँ।
गर्नु काँटाले काँटाले।
दामी आयो।
थुकाएको छैन मुखमा,
आउँदैछ हल्का।
नाइस।
भयो होला हौ यतिको है, बेसी नछुटौँ जस्तो लाग्यो। सो अब चाहिँ रेडी भइसकेको छ है। र अब चाहिँ टेस्ट गर्नेवाला छु।
अरे कहना क्या चाहते हो?
र के कस्तो हुन्छ है, र म तपाईँलाई अहिले भिडियोमा देखाउने छु। र रामेन चाहिँ एकदम पाकेर चाहिँ हेट एकछिन कान्छोको है। र सबै रेडी भइसकेको छ, रेडी टेस्ट गर्नु।
अँ, रेडी।
इतनी खुशी।
र अहिले भने चाहिँ म तपाईँहरूलाई जोरथाङ बजारको नाइट भ्यू चाहिँ देखाउने छु है। र गाइस यहाँनिर हेर्नुहोस्, र अहिले चाहिँ यस्तो छ है। र गाइस अब चाहिँ हामी लिनेवाला छौँ रामेन के कस्तो हुन्छ है। र आज चाहिँ म टेस्ट गर्न गइरहेको छु र मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हुन्छ है। र म तपाईँहरूलाई मेरो एक्सपिरियन्स बताउँछु के कस्तो हुन्छ। उयो हुन्छ त, सेलिन्छ यो, सेलेपछि मिठो हुँदैन नि त। गाइस पहिला चाहिँ फर्स्ट चाहिँ म तपाईँहरूलाई चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु है। र उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, र उहाँ चाहिँ भान्जी, यहाँ भान्जा एन्ड छोरा ऊ फुच्चे चाहिँ पल्लोपट्टि है।
हेलो हेलो।
र अब चाहिँ के गर्नु, सुरु गर्नु है।
अँ,
सो गाइस अब हामी चाहिँ सुरु गरेको है।
पहिला।
ल चियर्स सबैजना। र मेरो चाहिँ फर्स्ट है,
ओके।
ल ल ल स्टार्ट। सो म चाहिँ यसलाई चाहिँ अलग्गै खानु पऱ्यो, किनभने चाहिँ ओठहरू चाहिँ नपोलोस् लास्टमा खाइसकेर है। त्यसरी सो अलग्गै खानु,
म अर्कै खानु पऱ्यो।
किन यस्तो डरलाग्दो छैन?
ठिकै छ, यति सहनु सक्छु। हेर्दैछु म है।
म त यसमा घोटेर खान सक्दिनँ।
यो चाहिँ कुन चाहिँ खोर्सानीले बनाएको होला हौ?
किङ चिली होला, जिरे होला, जिरे।
हो, त्यस्तो लाग्छ हो।
आम्मा।
तिमीलाई चाहिँ कुन चाहिँ एङ्गलबाट पिरो भयो? मसलाले पिरो हो।
अनि प्लिज प्लिज।
सो अहिलेसम्म त केही भएको छैन, मलाई असर पारेको छैन है।
मिराकल।
कहाँ असर पार्छ?
अलिअलि।
अलिअलि अलिअलि हुन्छ।
आँसु निस्केछ।
ये ले।
किन चम्केको अन्त अघि?
पिरो खाँदैन साँच्चै नै तिमी?
पिरोले मऱ्यो।
खाँदिनँ म त्यति।
हो र?
आगो तिम्रो भुँडी दुख्छ।
खाना बनाउँछ?
पकाउनु पर्छ नि अन्त, यसले कहाँ हुन्छ?
फर्स्ट चाहिँ म भएँ ल।
ए तर के यो त च्यालेन्ज होइन नि त, यो जस्ट टेस्ट मात्रै हो।
दुईजना।
अलिअलि पिरो हुँदैछ।
पोलिने यहाँबाट पोलिने यस्तो। भुँडी चाहिँ पोल्दैन रहेछ है।
एकछिन।
त्यो जुस खाएपछि त्यहाँदेखि अझै झन् पिरो हुँदो रहेछ।
पुरा पोल्दो रहेछ। फेरि अब हाम्रो भानिजले धुनुहुन्छ।
ल भानिज
Bye bye.
लिएर आऊ न, म पनि समाउँछु। पिरो चाहिँ हुँदो रहेछ। जब चाहिँ आफूले जुस पानीहरू जब खायो नि, जब चाहिँ आफूले मुखमा जुस या केही पानीहरू मुखमा पार्यो भने चाहिँ त्यहाँदेखि चाहिँ पिरो हुन थाल्दो रहेछ है।
ए थोरै छ यो त।
यो चाट्ने च्यालेन्ज खेल्ने।
हेर हौ आबो है।
कराई चाहिँ कसैले एड गरेन है, र म पनि होस् अघि सोचिरहेको थिएँ यो कराई चाहिँ म चाटिदिन्छु भनेर, लास्टमा पिरो भएन भने चाहिँ है, र पिरो चाहिँ हुँदो रहेछ।
खतरा पिरो हुन्छ, खतरा।
खतरा
केटीहरूलाई चाहिँ मजाकै हो तर खतरा।
खतरा।
खतरनाक छ। भुँडी पोलेर भित्रोहरू टाउकोहरू दुखेर।
धन्यवाद। हुनु चाहिँ पिरो चाहिँ पिरो रहेछ है। अझै यता 2x र 3x, 2x 3 packet थियो है, र 3x चाहिँ एक प्याकेट मात्रै थियो। अझै 3x भए चाहिँ उपरै हुन्छ होला है।
त्यो चाहिँ खतरा हुन्छ। भोको पेटहरू खायो भने त झन् थरै उयो हुन्छ नि, पुरा साह्रो पर्छ।
अब्बै भोको पेट त हुँदैन नि, अब यो भोको पेटहरूतिर खायो भने चाहिँ थरै हुन्छ साँच्ची भनेको यस्तो चिजहरू चाहिँ। खाली पेटमा चाहिँ कहिले पनि नखानु क्या। यो मात्रै खायो भने चाहिँ लु मान्छे चाहिँ सेल्टिन्छ है भाइ।
थरै।
सो मैले चाहिँ आज चाहिँ मजाले रामेन पनि टेस्ट गर्नु पाएँ है, र एकदम मलाई चाहिँ पिरै लाग्यो है। र नगर न भाइ। र बेलुका चाहिँ अब भुँडी चाहिँ नपोलोस्, त्यति नै कामना छ मेरो। र म भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु है। लु bye bye, okay bye bye, see you guys next भ्लगमा भेटौँ है फेरि पनि।
Bye.